हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। विशेष प्रार्थनाको लागि धन्यवाद। यो र यो 2026 को आज दोस्रो दिन, नेपालमा दोस्रो दिन सिद्धिन लागेको छ, हाम्रोमा दोस्रो दिन सुरु भएको छ, पहिलो दिन सिद्धियो। म तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। पहिलो दिन कस्तो रह्यो मलाई थाहा छैन। पहिलो दिन त सेलिब्रेसनमै ह्याप्पी न्यु इयर भन्दैमा फुर्सद भएन होला होइन। तर दोस्रो दिनदेखि चाहिँ दिन सुरु हुन्छ, 2026 सुरु भएको छ। अनि हाम्रो आइएनएसएलटीमा मैले तपाईँहरूको बिचमा आजको टिचिङको सट्टा एउटा वचन नै, ह्याप्पी न्यु इयरको मेसेज नै तपाईँहरूको बिचमा बाँड्ने मौका गरेर मैले शीर्षक चाहिँ यो 2026मा मात्र होइन, हाम्रो एउटा बाइबलबाट बाइबल पढ्नेहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले हामीले हाम्रो जीवनमा लिनुपर्ने सिद्धान्त चाहिँ के हो होइन। नयाँ वर्षहरू आउँछ, नयाँ महिनाहरू आउँछ, नयाँ हप्ता आउँछ, नयाँ दिन आउँछ। अनि यो सबै नयाँ आउँदाखेरि हामीले खास गर्नुपर्ने कुरा के हो भन्ने विषयमा हामीले सबैले थाहा भएकै कुरा, नयाँ कुरा के पनि छैन, तर हामीलाई चाहिँ रिमाइन्डेसन चाहिन्छ। हामीले फेरि फेरि रिमाइन्ड गर्नुपर्ने भएकोले गर्दाखेरि म तपाईँहरूको बिचमा यो नयाँ वर्ष 2026 को शुभकामनाको सन्देश बाँड्न चाहन्छु। म सेयर गर्नु पर्यो यो। सायद देख्नुभयो होला तपाईँहरूले यहाँ। म चाहिँ र मैले वचनको शीर्षक चाहिँ सधैँ अघि बढ्नुहोस् भन्ने दिएको छु भनेदेखि खण्ड चाहिँ फिलिपी 3:12 देखि 14 मात्रै लेख्छु। मैले 16 लेखेँ यहाँ, 16सम्म हामी जाँदैनौँ, तर 14सम्म मात्रै। 2026मा मलाई लागेको कुरा, हामी बाइबलले चाहिँ हामीलाई के भन्छ भनेर भन्दाखेरि हामी चाहिँ परमेश्वरमा हुनेहरू चाहिँ के छ, सधैँ अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ। र म यो 12 देखि 14 पद जुन पावलले हामीहरूको बिचमा दिनुभएको छ र सायद यो नयाँ वर्षमा धेरै पास्टरहरूले, धेरै वक्ताहरूले मन पराउने खण्ड यो हो, अरू पनि छ, तर यो एउटा चाहिँ one of the most popular नै पर्छ। अनि म योबाट तपाईँहरूको बिचमा एक दुईवटा कुरा बाँड्न चाहन्छु। यहाँ पावलले के लेखेको छ भने, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरू पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। यो खण्डमा चाहिँ पावलले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ गरेको छ, पक्रने कुरा गरेको छ होइन। पुलिसले चोर पक्रिन्छ, माछा मार्नेले माछा पक्रिन्छ, शिकार पक्रिन्छ होइन। हामी हाम्रो जीवनमा विभिन्न कुराहरू खोज्न गइराखेको हुन्छौँ। म चाहिँ काम खोज्नेले कामलाई पक्रनु, एउटा राम्रो काम खोज्नेलाई मैले मेरो जीवन लगाएको छु भनेर भन्छ होइन। अनि लगानी गर्ने मान्छेले विभिन्न लगानी गर्ने ठाउँहरू खोजिराखेको हुन्छ। हामी खोज्छौँ के हाम्रो जीवनमा, हामी खालि अगाडि जसो जनावरहरू चाहिँ इन्स्टिङ्क्टमा बाँचेको हुन्छ, अगाडि जे छ त्यसैमा गइरहेको हुन्छ। तर हामी चाहिँ अगाडि जे छ भने त्यो अगाडि नभएको कुरा पनि हामी खोज्ने मान्छेहरू चाहिँ हामी हौँ। त्यसका तर पावलले चाहिँ के भन्नुहुन्छ भनेदेखि, म चाहिँ त्यो खोज्छु जुन खोज्नको निम्ति प्रभु येशू ख्रीष्टले चाहिँ मलाई के गर्नुभयो, पक्रनु भयो होइन। म त्यो कुरा खोज्नको निम्ति चाहिँ म आफ्नो जीवन समर्पण गर्छु जुन कुरा खोज्नको निम्ति प्रभुले चाहिँ मलाई पक्रनु भयो। अनि एउटा कुरा यसबाट मलाई एकदमै लागेको कुरा चाहिँ के छ भनेदेखि, हामीले के खोज्ने भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले मलाई के खोज्नको निम्ति बनाउनु भएको रहेछ भनेर चाहिँ हामीले सोध्नुपर्ने छ। एउटा चाहिँ हामीमा एउटा लार्जर भ्यू, हाम्रो जीवनलाई चाहिँ हामीले हाम्रो व्यक्तिगत तरिकाले हेर्ने होइन, प्रभु येशू ख्रीष्टको नजरबाट हेर्न सक्नुपर्ने छ। पावलले चाहिँ के गरेको छ, आफ्नो जीवनलाई प्रभु येशू ख्रीष्टको नजरबाट चाहिँ के गरेको छ, हेरेको छ, होइन? मलाई प्रभु येशूले यो कामको लागि पक्राउनु भएको, म त्यसमा अगाडि बढ्छु चाहिँ भनेर भनेको छ। अनि अब यहाँनिर अलिकति यो भन्दाखेरि पावलको अवस्था र विचार कस्तो छ भन्ने म तपाईँहरूको बिचमा हेर्न चाहन्छु, होइन? अनि पावलले चाहिँ कहिले भनेको हो, कस्तो अवस्थामा भनेको हो भनेर भन्दाखेरि फिलिपीको पत्र पावलले पावलको सेवकाईको अन्त्यतिर लेखेका थिए, होइन? उसको जीवन चाहिँ वास्तवमा रोमको झ्यालखानामा बसिरहेको थियो, होइन? मैले दुईवटा पदहरू प्रेरित 28:16 र 30 र 31 पद यहाँ राखेको छु। अनि त्यतिखेर लेखेको यो भइराख्दाखेरि, होइन? अनि लुकाले चाहिँ के गरेको छ, यहाँ पावलको त्यो अवस्थाको कुराहरू अन्तिम अन्तिम समयमा चाहिँ लेखेको छ। अनि यहीँतिर नै उसको सिद्धिएको छ। प्रेरितको पुस्तक पनि फिलिपीको पत्र लेख्ने क्रममा नै वास्तवमा भन्ने हो भने त्यहाँ फिलिपीमा हुँदाखेरि नै प्रेरितको पत्र चाहिँ सिद्धिएको छ। अनि 16 पदमा 28 अध्याय, यो अन्तिम अध्यायको 16 पदमा के लेखेको छ, जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो, होइन? पावल चाहिँ रोममा त छ, रोमीको पत्र लेख्दाखेरि म रोममा आउन चाहन्छु भनेको थियो, तर रोममा त छ, तर एकजना सिपाही उसको साथमा सधैँ चाहिँ हुने भयो, होइन? एकजना सिपाहीले चाहिँ पावललाई सधैँ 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 एकदम रोममा बस्दाखेरि, अनि कति बस्यो त भनेर भन्दाखेरि 30 र 31 पदमा छ, पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसेर तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। पावल चाहिँ के छ, एकजना सिपाहीको साथमा गृहबन्दीको रूपमा बसिराखेको छ, झ्यालखानमा छ, एक प्रकारले भन्ने हो भने आफ्नै घरमा छ, सरकारको जेलमा छैन, आफ्नै घरमा भएकोले आफैले खर्च जुटाउनु पर्ने अवस्थामा छ। तर आफैले खर्च गरेर जेलमा हुँदा, आफ्नै घरमा जेलमा हुँदाखेरि पनि परमेश्वरको राज्य प्रचार गरिराखेको छ पावलले, होइन? प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिइरहेको छ। अनि यो फिलिपीको पत्र पनि त्यसैको क्रम हो। आजको दिनसम्म पनि हामीलाई पावलले त्यो फिलिपीको झ्यालखानमा बसेर सिकाइराखेको छ। तपाईँ र म चाहिँ के छौँ, आज यो आइनिसिलिटीको क्लासमा जुमभित्र छौँ, तर वास्तवमा हामीलाई खास सिकाउने चाहिँ पावल चाहिँ के छ, रोमको झ्यालखानमा बसेर त्यतिखेरको उसको अनुभवले, त्यतिखेर उसले लेखेको कुराले चाहिँ हामीलाई चाहिँ सिकाइराखेको छ। अनि यो जुन बेला ऊ 2 वर्ष त्यहाँ आफ्नै घरमा बसेको थियो, किन उसको मुद्दा भइरहेको थियो, उसलाई अब इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने एउटा चाहिँ छ के, त्यो भनेको चाहिँ के भनेदेखि तपाईँलाई कानुनी रूपमा दोषी भनेर नठहराएसम्म तपाईँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ छ। अनि त्यस कारणले गर्दाखेरि पावललाई चाहिँ ल तिमीलाई झ्यालखानमा राखेको छ भने तिमी आफ्नैमा बस, भाग्नु पाउँदैन, हामी एकजना पुलिस चाहिँ खटाउँछौँ। अनि त्यो भएकोले गर्दाखेरि तिम्रो मुद्दा चाहिँ भइरहेछ, मुद्दामा तिमी दोषी ठहर्यौ भने चाहिँ वास्तवमा अब यो त सुप्रिम कोर्ट हो, म सिजरलाई म अपिल गर्छु भनेर पावलले भनेको कारणले गर्दाखेरि के छ, यो एकदमै ठुलो मुद्दा हो, होइन? त्यो त्यत्रो ठुलो देशको सर्वोच्च अदालतमा उसको मुद्दा चाहिँ भइराखेको छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भनेदेखि उसको मुद्दामा ऊ हार्यो भने, त्यो मुद्दामा हार्यो भने उसले मृत्युदण्ड पाउनेछ। अनि एक प्रकारले भन्यो भने विचार गर्नुहोस्, पावल चाहिँ मुद्दा लडिरहेछ, झ्यालखानमा बसिरहेछ, 2 वर्षसम्म बसिरहेको, अनि मुद्दामा हार्यो भनेदेखि ऊ मर्दैछ। तर हामीले यो फिलिपीको पत्र जुन उसले त्यहाँ झ्यालखानमा लेखेको त्यहाँ हेऱ्यौँ भनेदेखि त्यो कुरा तपाईँले राम्रोसँग पढ्यो भने मात्रै थाहा पाउनुहुन्छ, साधारण रूपमा पढ्यो भने थाहा पाउनुहुन्न, होइन? तर फिलिपीको पत्रलाई मान्छेले के भन्छ, what is the theme of Philippians भन्यो भनेदेखि चाहिँ के हुन्छ, जोय, आनन्द भन्ने कुरा चाहिँ हुन्छ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु प्रभुमा आनन्द गर। म तिमीलाई यही कुरा लेख्न मलाई झर्को लाग्दैन, प्रभुमा फेरि आनन्द गर, होइन? प्रभुमा हुनेहरू उहाँमा आनन्दले जीवन जिउँछन् भनेर बरु पावलले चाहिँ के छ, आनन्दको कुराहरू चाहिँ लेखिरहेछ। अनि मैले विचार गरेको थिएँ हामी पावलको ठाउँमा भइदिए चाहिँ के गर्थ्यौँ होला यो अवस्थामा भइदिए भएदेखि, होइन? ओहो 2 वर्ष भइसक्यो म यो जेलमा बसिरहेको, आफ्नै घरमा त छु, तर पुलिस एकजना आएर सधैँ गार्ड बसिरहेछ होइन। अब मान्छेले भेट्न त दिन्छ तर मेरो स्वतन्त्रता छैन, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् होइन। मलाई एकदमै गाह्रो भइरहेछ, कहिलेकाहीँ मलाई पनि घुम्न मन लाग्छ, बाहिरको मान्छेलाई भेट्न जान मन लाग्छ, सुसमाचार सुनाउनु पनि मिसनरी यात्रामा कहाँ कहाँ रोममा आएर मेरो कत्रो सपना थियो मेरो रोममा आउने होइन। कति अगाडिदेखि मेरो भित्र मनदेखि म रोममा आउँछु भनेर भनेको, तर रोममा आएकोदेखि यो घरको घरमा घरको घरमा भएर बसेर मलाई चाहिँ एकदम गाह्रो भइरहेछ होइन। मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, जसरी पनि प्रभुले चाहिँ मलाई छुटाइदिनु भएको होस्, तपाईँले उपवास बसिदिनुहोस् मेरो लागि भनेर। हामी भए हाम्रो परिस्थितिमा यति धेरै फोकस गर्थ्यौँ, हाम्रो समस्यामा यति धेरै फोकस गर्थ्यौँ, हामी अरू केही पनि देख्ने थिएनौँ। कुनै पनि उत्सव हामी मनाउन सक्ने थिएनौँ, कुनै पनि खुसीहरूमा हामी सहभागी हुन सक्ने थिएनौँ होइन। हाम्रो जीवन चाहिँ के हुन्छ भने एउटा घटना हाम्रो जीवनमा घट्यो भने हाम्रो सबै कुरालाई त्यसले ढाक्छ कि खासमा भन्यो भने। हामी विश्वासी भएको कुरा पनि बिर्सन्छौँ, प्रभुको लागि महिमा गर्नुपर्छ भन्ने कुरा होइन। याद गर्नुहोस् होइन, आजभोलि त एकदम फेसबुक मिडिया फोनहरू छ, आराधना गर्दाखेरि तपाईँले आफूले आफूले यसो हेर्नुहोस् कसैले फोटो खिचेको छ भने प्रभुको लागि आराधना गर्दै हुनुहुन्छ, तपाईँ कति आनन्दित हुनुहुन्छ होइन, अथवा तपाईँ कति चिन्ताले ग्रस्त हुनुहुन्छ, स्वर्गमा जाँदै हुनुहुन्छ तर तपाईँलाई देख्दाखेरि मान्छे तपाईँ स्वर्ग जाने मान्छे जस्तो देख्छ कि देख्दैन? तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ, तपाईँको अनुहार हेऱ्यो भने परमेश्वरको छोरा भनेर मान्छेले पत्याउँछ कि पत्याउँदैन? यो एउटा चाहिँ हाम्रो एकदमै प्याराडक्स भनौँ न, एउटा चाहिँ एकदमै प्याराडक्सिकल कुरा हो। तर पावल चाहिँ के छ, पावल चाहिँ त्यो झ्यालखानभित्र बसेर पनि ऊ चाहिँ के छ, परमेश्वरको सन्तान जस्तो चाहिँ ऊ छ। अनि त्यो कुरा चाहिँ के छ, पावलको अवस्थामा त्यो हुँदाखेरि पनि उसले लेखेको छ होइन। अनि त्यहाँभित्र बस्दाखेरि उसले के के गरिसक्यो त उसको अचिभमेन्ट। 12 पदमा उसले के लेखेको छ भनेदेखि, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरू पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। पावलले के भन्छ, म I am making progress, म अघि बढिरहेको छु, म एकदमै कोसिस, म अघि बढ्ने कोसिस गरिरहेको छु भनेर चाहिँ पावलले चाहिँ भनेको छ होइन। अनि पावललाई अझै हामी पावलको ठाउँ भइदिए के हुन्छ, अझै अघि मेरो त सिद्धियो, I am retiring now, मेरो चाहिँ म चाहिँ अब सिद्धियो, प्रभु धन्यवाद, अब मैले धेरै गरेँ, म थाकेँ, अब म चाहिँ आराम गर्ने बेला आएको छ भन्ने हामी भए त्यो भन्थ्यौँ होला अहिले। किन भन्दाखेरि पावलले यो समय के छ, एसिया माइनर, म्याकेडोनिया, ग्रिस होइन, ठुल्ठुलो सहर, अन्य विभिन्न ठुल्ठुलो सहर सुसमाचार प्रचार गरिसकेको थियो। कहाँ कहाँ मिसनरी यात्रा, पहिलो दोस्रो तेस्रो मिसनरी यात्रा गर्न सिधाइसकेको छ। थुप्रै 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 ठाउँहरूमा ऊ गइसकेको छ। फिलिपीको मण्डली, थेसलोनिकीको मण्डली, कोरिन्थीको मण्डली, एफिससको मण्डलीहरू उसले स्थापना गरिसकेको छ। त्यति धेरै चर्चहरू स्थापना गरिसकेको छ उसको होइन। उसको रेजुमीमा यति धेरै क्वालिफिकेसन छ होइन, यति धेरै मिसनरीको यात्राहरू छ, यति धेरै कामहरू छ, यति धेरै मण्डलीहरू छ, यति धेरै अगुवाहरू निर्माण गरेको छ उसले। तिमोथी बनाएको छ, तितस छ होइन, अरू थुप्रै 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 होइन, लिडियाहरू होइन, यो विभिन्न मान्छेहरूलाई उसले तयार गरिसकेको छ। अनि उसले तयार गरेका मान्छेहरू चाहिँ सेकेन्ड जेनेरेसनमा लिडर हुनको लागि चाहिँ तयार रेडी भइसकेको छ। तर पनि पावलले चाहिँ भन्छ म अझै अगाडि बढिरहेको छु भनेर भन्छ होइन। त्यति मात्र होइन, उसले चाहिँ के छ, पत्रहरू कति धेरै होइन, सबभन्दा पहिला पावलले गलातीको पत्र लेखेको छ, रोमीको पत्र लेखेको छ, कोरिन्थीको पत्र लेखेको छ, अनि अरू विभिन्न विभिन्न पत्रहरू लेखिसकेको छ उसले। पत्रहरू लेखेर मण्डली गरेर विभिन्न ठाउँमा गएर होइन, हरेक गर्न सक्ने हरेक कुराहरू सतावट भोगेर कति जेलमा परिसक्यो, कति कोर्रा खाइसक्यो, कतिचोटि एक्सिडेन्ट भइसक्यो, के के भइसक्यो भइसक्यो उसको जीवनमा। तर पनि उसले चाहिँ के भन्छ भनेदेखि मैले चाहिँ अझै पनि सबै प्राप्त गरिसकेको छु भनेर होइन, तर त्यो कुरा म प्राप्त गर्नको लागि अगाडि बढिरहेको छु जुन कुराको निम्ति मलाई ख्रीष्टले पक्रनु भयो भनेर चाहिँ के छ, पावलले चाहिँ त्यसरी भनेको छ। अनि यसो विचार गर्दा हामीले पावलको तुलनामा हामीले के गरेका छौँ र? तर हामीले चाहिँ ओहो मैले धेरै गरेँ धेरै गरेँ, अब म छोडिदिन्छु भन्ने हामीहरूको मनमा आउँछ।
हैन, थुप्रै थुप्रै मान्छेहरूले चाहिँ के छ, मैले गरेको हो, मान्छेले बुझेन, देखेन, अब गर्दिनँ, थाकेँ म। हामी कति छिटो थाक्छौँ, हामीलाई कति थोरै गर्दाखेरि कति धेरै गरेँ जस्तो लाग्छ। न पावलको सुसमाचार यात्रामा हाम्रो कुनै तुलना हुन्छ, न मण्डली स्थापनामा उसँग हाम्रो कुनै तुलना छ, न पत्र लेख्ने कुराहरूमा कुनै तुलना छ, न दुःख भोग्ने कुरामा तुलना छ। तर हामी यति थाकेका छौँ, यति हिनता बोधले भएका हुन्छौँ, यति गलेका हुन्छौँ, यति निराशाले भरेका हुन्छौँ, होइन? आज हामीले त एकदमै धेरै गर्यो भन्ने जस्तो हामीलाई लागिरहेको हुन्छ। हामी अघि बढ्नै सक्दैनौँ, अब के बढ्ने, म तपाईँ बढ्नुहोस्, म पछाडि बस्छु, होइन, पछाडि बसेर सुन्छु म, होइन, अब म भनेर हामी चाहिँ त्यो अवस्थामा हामी चाहिँ गिभअप, लम्पसार परेर परमेश्वरको राज्यमा अब मैले गर्न सक्ने के पनि छैन भन्ने कुरा। अनि यो समयमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ प्रभुले मलाई चाहिँ किन यो संसारमा राख्नुभयो, प्रभुले मलाई के के वरदानहरू दिनुभएको छ, प्रभुले मलाई के के मौकाहरू दिनुभएको छ, प्रभुले मलाई कस्तो कस्तो चुनौतीहरू दिनुभएको छ, प्रभुले मलाई कस्तो कस्तो समस्याहरू दिनुभएको छ। हरेक कुरामा परमेश्वरको योजना छ। पावलले एउटा पनि समस्या समाधान सामना नगरेको भए के हुन्थ्यो? ए, विश्वासीहरूलाई समस्या आउनु भनेको त ठुलो नराम्रो कुरा हो भन्ने जस्तो हामीलाई लाग्थ्यो होला। तर पावललाई समस्या आउँदा पावलले यो मेरो निम्ति चाहिँ गर्वको कुरा हो भनेकोले गर्दाखेरि हामीलाई पनि के छ, समस्या चाहिँ समस्या होइन भन्ने कुरा हामीलाई पनि थाहा छ। अनि त्यो कारणले गर्दाखेरि यो नयाँ वर्षको समयमा तपाईँले चाहिँ के भनेर बसिराख्नुहुन्छ, मेरो चाहिँ अघिबाटै सब भइसक्यो, मेरो त गर्नुपर्ने सब भइसक्यो, मेरो चाहिँ सिद्धियो, अब आउने नयाँ जवानहरूले गर्छ, होइन, बच्चाहरूले गर्छ, म पछाडि बस्ने हो, ताली बजाइदिने हो भनेर हामी बसिरहेका छौँ कि होइन? यो चाहिँ हामीले के छ, नयाँ वर्षको समयमा चाहिँ एउटा के छ, विचार गर्नुपर्ने कुरा हो। त्यसकारण मैले तपाईँहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के छ भने यो 2026 आउँदै गर्दाखेरि पावल उसको जीवनको अन्तिम समयमा पनि उसले म अघि बढ्न पुगेको छैन भन्ने उसले सोचेको छ भने म के भन्न चाहन्छु भने तपाईँको निम्ति पनि अझै अघि बढ्नुपर्छ भन्ने कुरा तपाईँले बिर्सनु हुँदैन, होइन? तपाईँले गर्नुभएको छैन, जति गरेको होस्, परमेश्वरले तपाईँद्वारा अझै गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि बिर्सनु हुँदैन। प्रभुले मलाई जे कुराको लागि यो संसारमा राख्नुभएको छ त्यो कुरा म अगाडि बढ्नुपर्छ। अरूलाई पेलेर होइन, अरूलाई हेपेर होइन, अरूको छिनेर होइन, तर परमेश्वरको महिमा गरेर, सहेर, सतावट भोगेर, दुःख गरेर, सेवा गरेर मेरो सेवा अझै सिद्धिएको छैन, परमेश्वरको राज्य बढाउने काममा म पछि हट्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, हामीले थाहा पाउनुपर्छ। धेरै पटक हामीहरू जोसिलो भएर सुरु गर्छौँ तर चाँडै नै थाक्छौँ, होइन? प्रायः नयाँ विश्वासीहरू कतिजना त्यस्तो हुन्छ, यति जोसिलो हुन्छ, यति जोसिलो हुन्छ, उनीहरूलाई चाहिँ के छ, पख पख अलिक स्लो डाउन, स्लो डाउन भन्नुपर्ने हुन्छ। किनभने जो मान्छे धेरै जोसिलो हुन्छ उनीहरू चाँडै नै रोक्छ पनि के फेरि खासमा त्यति जोसिलो हुनु पनि पर्दैन। कतिपटक भने म त पुरानो विश्वासी हुँ, म अगुवा भइसकेँ, होइन, अब म बढ्नु पर्दैन भन्ने सोच्छौँ। अब I have nothing to learn, मैले अब सिक्नुपर्ने कुरा पनि छैन, मैले अगाडि गर्नुपर्ने कुरा पनि छैन, मेरो त सिद्धि हो, म चाहिँ अब के छ, पछाडि बसेर होइन अरूलाई इन्स्ट्रक्ट गर्ने मात्रै हो, म अगाडि बढ्नु पर्दैन भन्ने कुरा कतिपटक हामीहरूको मनमा चाहिँ आउन सक्छ। पावल चाहिँ परिपक्व, अनुभवी र प्रेरित भएर पनि, परमेश्वरको वचन लेख्ने व्यक्ति भएर पनि उसले के भनेको छ, म अझै अघि बढिरहेको छु, म अझै अघि बढ्न चाहन्छु, अझै मैले गर्नुपर्ने कुरा छ। ऊ झ्यालखानभित्र छ। तपाईँलाई लाग्छ अब पावलले त भनिहाल्छ नि, त्यत्रो पढेको मान्छे, त्यत्रो दर्शन पाएको मान्छे, होइन, उसले नगरे कसले गर्छ, मैले गर्छ त भन्ने तपाईँको मनमा आउला, मैले कसरी गर्न सक्छु पावलले जस्तो। तर तपाईँले याद गर्नुपर्ने कुरा, यो पत्र लेख्दा पावल घरबाट बाहिर निस्किन पाउँदैन। तपाईँ घरबाट बाहिर निस्किन पाउनुहुन्छ कि पाउनुहुन्न? होइन, पावल भन्दा तपाईँ बढी स्वतन्त्र हुनुहुन्छ। पावल जस्तो तपाईँ जेलमा छैन, एकजना पुलिसले सधैँ उसलाई गार्ड बसिरहेको छ, होइन? तपाईँले शैतानको एक दुईजना दूतले त यसो गार्ड बसिरहेको होला, तर पुलिसले गार्ड बसेर यो मान्छेले के गर्छ भनेर गरिरहेछ र तपाईँले सेवा रोक्ने मान्छे छ र? पावलको यो अवस्था भन्दा तपाईँको अवस्था चाहिँ एकदमै असल छ।
तपाईँले चाह्यो भने पावलले यो समय गरेको भन्दा बढ्ता काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि बिर्सनु हुँदैन। मैले पढेको छैन भने कुरा पढाइको होइन, मेरो बुद्धि छैन कुरा बुद्धिको पनि होइन, मैले जानेको छैन भन्ने कुराहरू त्यो पनि होइन। कुरा चाहिँ के छ, परमेश्वरले मलाई जे कुराको निम्ति यो संसारमा राख्नुभएको छ त्यो कुराको लागि म अगाडि बढ्नुपर्छ भन्ने त्यो महसुस चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अनि आत्मिक परिपक्वता भनेको चाहिँ आत्मिक सन्तुष्टि होइन। आइएम होइन, म आत्मिक रूपले भयो अब भन्ने कुरा चाहिँ होइन। तपाईँ परिपक्व छ भने मैले अझै गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँछ कि खासमा चाहिँ। परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ भने हामी अघि बढ्नु जरुरी छ। यदि तपाईँ अघि बढ्नु छैन भने तपाईँले परमेश्वर लानुहुन्थ्यो कि खासमा चाहिँ। हरेक दिन लाखौँ मान्छे मरिरहेछ। जुन दिन तपाईँ अगाडि बढ्नु पर्दैन, प्रभुले भन्छ ल ओके you come home भनेर परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ कि खासमा। त्यसमा जुन दिनसम्म परमेश्वरले तपाईँलाई बोलाउनु हुन्न तबसम्म तपाईँ अघि बढ्नुपर्छ। कुरा चाहिँ त्यो हो। जुन दिन हामी अघि बढ्नु रोकिन्छौँ हामी पछि हट्न सुरु हुन्छ। डेटोरिएसन भनेर भन्छ। हाम्रो लाइफ कहिले पनि एकै ठाउँमा बसिराख्दैन, कि तपाईँ अगाडि बढिराखेको हुन्छ कि तपाईँ पछाडि हटिराखेको हुन्छ। जुन दिन हामी अगाडि बढ्न रोकिन्छौँ त्यो दिन हामी पछाडि सर्न चाहिँ सुरु हुन्छ। अनि तपाईँ अगाडि बढ्नुभयो झन् झन् अगाडि बढ्नुहुन्छ कि खासमा चाहिँ। तर एकचोटि पछाडि हट्नुहोस्, तपाईँ झन् झन् पछि, झन् पछि, झन् पछि भएर तपाईँ जानुहुन्छ। बाइबलमा के लेखेको छ, मत्ती 13:12 प्रभु येशू ख्रीष्टले भनेको छ, किनकि जससँग छ त्यसलाई दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अङ्ग्रेजीमा एउटा भन्छ use it or lose it भन्छ कि खासमा। तपाईँले प्रयोग गर्नुहोस् न त तपाईँबाट त्यो तपाईँको मौका, तपाईँको वरदान, तपाईँको सबै कुराहरू परमेश्वर फिर्ता लिनुहुन्छ। यसो हेर्नुहुन्छ, मैले यो मान्छे यस्तो वरदान दिएको, यो मौका दिएको, उसले गरेन, ल ठिक छ, त्यसले उसले गर्दैन भने कर छैन, उसको त्यो वरदान अरूलाई देऊ त। त्यो तोडाको उखानमा के छ, त्यो एक तोडा पाउनेले कम्प्लेन गर्यो, हिसाब नगरेसम्म त लुकाएर राख्यो, तर जुन दिन हिसाब दियो त्यो दिन त्यो लिएर उसलाई 10 तोडा उनलाई देऊ त भनेर प्रभुले भन्नुभयो होइन। तपाईँले गर्नु भएन भने, तपाईँले आफ्नो वरदानको प्रयोग गर्नु भएन भने, धेरै पटक हामी मान्छेको कारणले, हाम्रो अरूसँगको सम्बन्धको कारणले गर्दाखेरि, अरूले निराश बनाएको कारणले गर्दाखेरि हामी गर्दैनौँ के। तर जेसुकै होस् तपाईँको कारण, तपाईँले गर्नु भएन भने तपाईँले वरदान गुमाउनुहुन्छ कि खासमा चाहिँ। पहिला त म गीत कस्तो राम्रो गाउँथेँ, आजभोलि के भएको खै, मेरो स्वर के भएको भन्छ मान्छेले, नगाएको नि के भएको होइन। त्यो चाहिँ एउटा त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला कस्तो राम्रो गिटार बजाउँथेँ, अहिले गिटार बजाउनु, त्यस कारण पियानो बजाउने मान्छेले पियानो बजाउनु बिर्सिन्छ, गिटार बजाउनु रोक्ने मान्छेले गिटार बजाउनु बिर्सिन्छ। मेरो वरदान परमेश्वरको सेवामा समर्पित भनेर चाहिँ हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब प्रश्न आउँछ कसरी अगाडि बढ्ने होइन? अगाडि त बढ्ने हो नि, तर कसरी बढ्ने? अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने, त म अगाडि बढ्छु भन्ने कुरा जब तपाईँले थाहा पाउनुहुन्छ नि, तपाईँ कैदी भए पनि अगाडि बढ्न सक्नुहुन्छ। पावलले हामीलाई सिकाएको कुरा चाहिँ त्यो हो। तपाईँको जस्तो सुकै अवस्थामा पनि तपाईँ के गर्न सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ। पहिले एक नम्बरमा त्यो गर्नुहोस्, I need to grow up. म अगाडि बढ्नुपर्छ, म बढ्नुपर्छ, म हुर्किनुपर्छ। म जस्तो सुकै बिरामी भए पनि अगाडि बढ्नुपर्छ, म जस्तो सुकै कमजोर भए पनि अगाडि बढ्नुपर्छ, जतिसुकै मेरो क्वालिफिकेसन नभए पनि म अगाडि बढ्नुपर्छ, हाउसवाइफ भए पनि अगाडि बढ्नुपर्छ, हाउस हस्बेन्ड भए पनि अगाडि बढ्नुपर्छ, होइन? कामै नभएको मान्छे भए पनि अगाडि बढ्नुपर्छ, काममा व्यस्त भएको मान्छे भए पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब कसरी अघि बढ्ने भन्दा सबभन्दा पहिला त के छ, यो 1 पत्रुस 2:2 के लेखेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गरेर त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। सबैभन्दा पहिला हामीलाई चाहिँ थाहा पाउनुपर्ने परमेश्वरको वचन हो। परमेश्वरको वचनमा चाहिँ अघि बढ्नुपर्छ। हेर्नुहोस्, तपाईँले परमेश्वरको वचन म के गर्छु भने सेवकाई गर्ने भने बाहिर एकचोटि गर्नुभन्दा परमेश्वरका महान दासहरू धेरैले कसरी उनीहरूको सेवा सुरु गरे, चाहे मार्टिन लुथर होस् चाहे अगस्टिन होस्, उनीहरूको सेवा सुरु गर्नुभन्दा अगाडि उनले वर्षौँ समय उनले परमेश्वरको वचन अध्ययन गर्नमा समय बिताएको थियो। म अरू के होइन, म के गर्दैन, म परमेश्वरको वचन पढ्न चाहन्छु भनेर वचन पढ्यो पढ्यो पढ्यो, वचन बुझ्यो, वचन पढ्यो, वचन बुझ्यो, अनि परमेश्वरले उनीहरूलाई प्रयोग गर्नुभयो क्या खासमा चाहिँ। त्यस कारणले गर्दाखेरि preparation for ministry is ministry भन्ने कुरा बुझ्नुहोस्। तपाईँले वचन पढ्न, म परमेश्वरको वचन कसलाई सिकाउनु त मलाई थाहा, अब मबाट कसले सिक्छ भने तपाईँ कहिले पनि नभन्नुहोस्। त्यो तपाईँको टाउको दुखाइ नै होइन। तपाईँले आफूलाई तयार गर्नु चाहिँ तपाईँको चाहिँ के हो, मुख्य उद्देश्य हो। त्यसकारण मैले कसलाई गर्ने भने म त ढुङ्गा मुढालाई भए पनि सुनाउँछु, ल अरू कोही मान्छे पाएन भने म ढुङ्गालाई सुनाउँछु, मेरो टेबललाई सुनाउँछु, यो झिङ्गाहरू बसिरहेछ ती झिङ्गाहरूलाई सुनाउँछु भन्ने तपाईँले गरेर भए पनि गर्नुहोस् के। खासमा चाहिँ म तयार हुन्छु पोइन्ट चाहिँ बाइबल पढ्नुहोस्, बुझ्नुहोस्, वचन अध्ययनहरू गर्नुहोस्, तालिमहरू लिनुहोस्, किताबहरू पढ्नुहोस्, होइन, सेवाहरू गर्नुहोस्, सहायताहरू गर्नुहोस्। त्यो चाहिँ एउटा के हो, हामी अगाडि बढ्ने तरिका हो। के छ यहाँ मैले गर्न सक्ने के छ, होइन, मलाई यो पद दिनुहोस्, यो पुलपिटमै आउने मौका दिनुहोस् भनेर हामी सोच त्यो होइन। तपाईँ कसको जुत्ता, यहाँ हामी नेपालमा जुत्ता छ भने ल म अगाडि यो जुत्ता मिलाइदिन्छु, कसको हो, होइन, चर्चमा ए फोहोर भएको छ सबै गरेर बच्चाहरूले चक्लेट खाएर बोक्रा फाल्यो, म सफा गरिदिन्छु, होइन। हामीले आफूलाई परमेश्वरको निम्ति म चाहिँ अगाडि बढ्न चाहन्छु भने जे अगाडि परमेश्वरले हामीले दिनुभयो त्यसमा हामी गरिराख्छौँ, गरिराख्छौँ, गरिराख्छौँ भने परमेश्वरले तपाईँलाई एउटा मौकाबाट अर्को मौका गर्दाखेरि नम्रतामा गर्नुपर्छ। धेरै चर्चमा एकदम धेरै काम गर्नेहरू अलिकति घमण्डी पनि हुन्छ, सबैलाई गाली गर्न थाल्छ, त्यसो यो के हो, मैले सबै गर्नुपर्ने तिमीले किन नगरेको भन्न थाल्छ। त्यसो भन्ने भने नगर्नुहोस्, होइन। तर नम्रतामा प्रभु धन्यवाद, तपाईँले अरूलाई यो मन दिनु भएन, मलाई मन दिनुभयो, म गर्छु। तपाईँले देख्नु, अरूले कसैले पनि देख्नु पनि पर्दैन। तपाईँले गरिराख्नु गरिराख्नु भने तपाईँ त्यो चाहिँ के छ, तपाईँ अघि बढ्नुहुन्छ कि। त्यसपछि चाहिँ हामीले जति सेवा गर्यो त्यति धेरै गर्न सक्छौँ, जति कम गर्छौँ झन् झन् कमजोर हुँदै जान्छौँ। हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ तपाईँले जति कम सेवा गर्नुहुन्छ त्यति कमजोर सेवक तपाईँ बन्नुहुन्छ, एक दिन बेकामको सेवक बन्नुहुन्छ काम सेवा गर्नु भएन भने। अनि अर्को कुरो चाहिँ आपद विपदको समय छ, तपाईँलाई ठुलो आपद आइरहेछ, समस्या आइरहेछ, एकदम तनाव छ भनेदेखि धैर्य गर्नुहोस्। धैर्य गर्नु पनि एउटा एकदम वृद्धि हुने एउटा चाहिँ के हो, साधन हो। परमेश्वरले हामीलाई कहिले समस्यामा राख्नुहुन्छ, मलाई थाहा छ तिमीलाई समस्या छ तर म तिमीसँग छु भनेर भन्नुहुन्छ, होइन। किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। तपाईँलाई विश्वासमा जाँच लिँदा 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 पेसेन्स, ओहो म होइन ठिक छ, म धैर्य गर्छु भन्ने तपाईँको भइरहेछ भने अनि धैर्यलाई त्यसको पुरा काम गर्न देऊ। धैर्य भइरहेको छ, म त सहन्छु, ठिक छ ठिक छ भनेर धैर्य भइराख्नुहोस्, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तपाईँले धैर्य गर्न सिक्दाखेरि तपाईँ परिपक्व र पूर्ण हुनुहुन्छ। पेसेन्स नभएको मान्छेहरूले के पनि गर्न सक्दैन, यसो गरे भएन, यता पनि जान्छ, थुप्रै कुरा सुरु गर्छ तर सिद्ध्याउन सक्दैन। अनि अर्को कुरो चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ भनेको चाहिँ ती कुराहरू पक्रनको निम्ति म अघि बढेको जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो भनेर पावलले भनेको छ। भन्नु खोजेको मतलब चाहिँ के हो, हरेक व्यक्तिलाई ख्रीष्टले पक्रनुको निम्ति के गर्नुहुन्छ, ख्रीष्टले पक्रनु भएको, तपाईँ किन विश्वासी हुनुभएको? प्रभु येशू ख्रीष्टले तपाईँलाई पक्रेको हो। तपाईँले किन बप्तिस्मा लिनुभयो? प्रभु येशू ख्रीष्टले तपाईँलाई खटाउनु भएको हो। तर के को लागि खटाउनु भयो त प्रभुले? किन तपाईँलाई प्रभुले विश्वासी बनाउनु भयो? हरेक व्यक्तिलाई परमेश्वरले फरक बोलावट दिनुहुन्छ र आफ्नो वरदान अनुसार नै हामी अघि बढ्नुपर्छ। उहाँले फरक बोलावट, फरक वरदान दिनुहुन्छ। तपाईँ जस्तो मान्छे संसारमा कोही पनि छैन, हेर्नुहोस्। अनि जुन कुराको निम्ति परमेश्वरले तपाईँलाई पक्रनु भएको छ, सायद त्यो कुरालाई अरूको लागि पक्रनु भएको छैन। किन मैले मात्र गर्नुपर्ने भन्ने तपाईँको प्रश्न कहिले पनि नगर्नुहोस्। तपाईँले त्यसैको निम्ति पक्रनु भयो त तपाईँले मात्र त गर्नुहुन्छ नि, होइन? अब अरूले नगर्नु, अरूले नगरे पनि होस् भन्नु खोजेको भने त्यो तपाईँको बिजनेस होइन कि अरूले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ it's none of your business. तपाईँको बिजनेस के हो? तपाईँको बोलावटमा तपाईँको वरदान अनुसार विश्वासयोग्य हुनु तपाईँको कर्तव्य हो। अरू हुन्छ कि हुँदैन त्यो उनीहरूको बिजनेस हो। शैतानले दुई चारजना दूत खटाइदिएको होला त्यहाँनिर, अनि उनीहरूले गरेन भने तपाईँ उसँग झगडा गरेर मात्रै बसेर हुन्छ र? उनीहरूको त कामै तपाईँलाई डिस्टर्ब गर्ने हो। अनि त्यस कारणले गर्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले मलाई छुट्टै बोलावट दिनुभएको छ, छुट्टै वरदान दिनुभएको छ। उहाँले दिनुभएको वरदान, उहाँले दिनुभएको बोलावट, उहाँले मलाई छुट्टै परिस्थिति दिनुभएको छ। तपाईँको जस्तो परिस्थिति अरू कसको पनि छैन। तपाईँलाई उहाँले छुट्टै मौकाहरू दिनुहुन्छ, तपाईँलाई उहाँले छुट्टै समय दिनुहुन्छ। तपाईँको समय अरूको भन्दा फरक छ। छुट्टै स्रोत दिनुहुन्छ, साधन दिनुहुन्छ, छुट्टै मानिसहरू तपाईँलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ हेर्नुहोस्, परमेश्वर तपाईँले मलाई कहाँ राख्नुभएको छ, कस्तो वरदान दिनुभएको छ, कस्तो परिस्थिति दिनुभएको छ, कस्तो मौका छ, मैले गर्न सक्ने कुराहरू के छ, कस्ता स्रोतहरू, कस्ता साधनहरू, कस्ता मानिसहरू तपाईँले मेरो बिचमा राख्नुभएको, त्यो सबैले तपाईँले हेर्नुहोस्। तपाईँले छान्नुभएको होइन, परमेश्वरले दिनुभएको। अनि तपाईँले विचार त्यो सबैलाई म यो सबैको बिचमा म कसरी अगाडि बढ्न सक्छु, कसरी परमेश्वरको महिमा गर्न सक्छु भन्ने कुरा चाहिँ के छ, तपाईँले र मैले चाहिँ सोच्नुपर्छ। हामी हाम्रो व्यक्तिगत इच्छा वा अरू मानिसहरूको देखासिकी गरेर होइन। धेरै पटक मेरो एउटा सपना छ भन्ने कुरा हामी हुन्छ। तपाईँको सपना व्यक्तिगत हुनसक्छ, तपाईँको एउटा हामी एकदम सेल्फ सेन्टर हुन्छौँ। हाम्रो अब धनी हुने, नाम कमाउने, सामान किन्ने, घर बनाउने, व्यापार गर्ने, होइन, त्यो सबैको मनमा हुन्छ त्यो, होइन। तर परमेश्वरको बोलावट चाहिँ के हो? परमेश्वरले चाहिँ के तपाईँले गरेको चाहनुहुन्छ? तपाईँमा के छ जुन अरूमा छैन? तपाईँले भनेको कतिजना मान्छेले तपाईँले भनेको चाहिँ खुर्को मान्छ, अरूले भनेको मान्दैन, होइन। त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन उद्देश्य हाम्रो जीवनमा राख्नुभएको छ त्यही अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ के छ, हामीले चाहिँ थाहा पाउनुपर्छ। अनि अब कसरी अघि बढ्ने भन्ने कुरा आफ्नो थाहा भयो भने अर्को एउटा कुरा छ हामीलाई अघि बढ्न नदिने कुरा। हामीलाई अघि बढ्न नदिने अर्को कुरा चाहिँ के भने हामी पछाडिको कुराहरूले हामीलाई रोकेर बस्छ कि खासमा पछाडिको कुराले हामीलाई रोक्छ, डिस्ट्र्याक्सनहरू हुन्छ। अनि पावलले के भन्छ, तर म एउटा काम गर्छु। अब उसले गर्नुपर्ने काम चाहिँ यो काम चाहिँ म गर्छु भनेर भनेको छ। उसले के भन्छ, म पछाडिका कुराहरू बिर्सेर अगाडिको कुराहरू त्यो जोडसँग लम्कन्छु। अनि हामी परमेश्वरलाई एकजना मान्छेले के भनेको थियो भनेदेखि, जबसम्म हामी एम्टी हुँदैनौँ हामी परमेश्वरलाई प्रभु मलाई भर्नुहोस् भनेर हामी प्रार्थना गर्न सक्दैनौँ। भन्नु त भन्छौँ प्रभु मलाई भर्नुहोस् भन्छौँ, तर खासै हामीलाई प्रभु ठिक छ नभरे पनि भनिरहेको हुन्छौँ। तपाईँ चाहिँ खाली हुनुपर्छ के, प्रभु म खाली भएँ मलाई भर्नुहोस्, त्यो डेस्परेसन हामीलाई चाहिन्छ अरे, होइन। तपाईँ यसरी खाली हुनुहुन्छ र तपाईँले थाहा पाएको होस् म खाली छु प्रभु, I am so empty, मलाई भर्नुहोस्। अनि तपाईँ खाली हुँदाखेरि तपाईँबाट डेस्परेसन आउँछ, प्रभु ममा त केही छैन, खाली छु म भन्ने। अनि त्यो खालीपनमा परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई भर्नुहुन्छ कि। त्यसपछि एउटा गीत पनि छ नि, तोडफोड गरी जोड्नुहोस् फेरि। उहाँले जोड्ने हो भने त तोडफोड त गर्नु पर्यो पहिला सुरु। अनि तर त्यो भनेको कुरा चाहिँ के छ भनेदेखि, तर धेरैपल्ट किन प्रभुले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न भने हामी पछाडिको कुरामा यसरी बसिरहेको हुन्छौँ, हामी अगाडि त हेर्दै हेर्दैनौँ, पछाडि मात्रै हेरेर बसिरहेको हुन्छौँ, होइन। कतिजना मान्छेले गाडी ब्याक गरेर मात्रै चलाइरहेको हुन्छ। मैले पहिला पनि भने जस्तो लाग्छ, एकजना हाम्रो नेपालमा हाम्रो एकजना नेपाली भाषी भाइले अमेरिकाको हाइवेमा ब्याक गरेर गाडी चढाएको थियो अरे। उसलाई उसको एक्सिडेन्ट भएन होइन, तर के छ, पुलिसले समातेर लग्यो, ट्राफिकले समातेर लग्यो, होइन। अमेरिकाको हाइवेमा 100 किलोमिटरभन्दा बढ्ता प्रति घन्टामा उसले चाहिँ छिरेर ऊ रङ वेमा भयो, सिधा गयो भने अनि ब्याक गरेर अरूसँग एकदम स्पिडमा ब्याक गरेर चाहिँ उसले के गरेको थियो, उसले लानु खोजेको थियो कि। हामी कतिपल्ट त्यसरी जिरहेको हुन्छ, यसो हेरेर गर्न सक्छु भने त भन्ला, तर तपाईँ यो नियमअनुसार पनि छैन र तपाईँलाई आउट हुन्छ तपाईँ चाँडै। त बिर्सनु भनेको के होइन, बिर्सनु भनेको सम्झना शक्ति हराउनु। मैले त सम्झिनै सकेन भनेर सम्झना शक्ति हराउनु चाहिँ बिर्सनु भनेको होइन। अनि बिर्सनु भनेको पछाडिका कुराहरू हुँदै नभएको जस्तो गर्नु पनि होइन। बिर्सनु भनेको कुरा चाहिँ के हो, बितेका कुराहरूको नियन्त्रणमा नहुनु, तपाईँलाई तपाईँको पास्टले कन्ट्रोल नगर्नु हो, तपाईँलाई नरोक्नु हो। तपाईँ अगाडि बढ्यो भने चाहिँ पछाडि कुरामा त अल्झिएर बसिरहेछ। कहिलेकाहीँ दिदी कहाँ कहाँ हाम्रो लुगा अड्किन्छ, दिदीबहिनीको पछ्यौरी अड्किन्छ, होइन, गलबन्दी अड्किन्छ, के के भन्ने गीत पनि गाइरहेछ, होइन। अनि त्यो अड्क्यो भनेदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्न कि खासमा चाहिँ। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, पछाडिका कुराहरूलाई बिर्सिएर भन्ने कुरा, त्यो अल्झिने कुराहरूलाई चाहिँ हामी के गरेको छु, हामी चाहिँ छोड्नु पर्यो। अनि पावल धेरै व्यस्त र प्रभावशाली व्यक्ति थिए, किन उनले जे जे गरे सबैबाट उनले एउटै मात्र काम गरे। अर्को कुरा चाहिँ के छ भनेदेखि हामी चाहिँ पछाडिको कुरा बिर्सने भन्ने कुरा म पछि फेरि अलिकति पनि भन्छु, तर यहाँनिर एउटै कुरा गर्ने चाहिँ हामी हुनुपर्छ। What is the one thing you do? तपाईँले गर्ने एउटा कुरा चाहिँ के हो? हामी यता पनि गर्ने, उता पनि गर्ने, यता पनि जाने, उता पनि जाने, होइन? 10तिर 10वटा काममा हामी गरिरहेछौँ भने हामी प्रभावशाली चाहिँ हुँदैनौँ। परमेश्वरले मलाई के को निम्ति चाहिँ बोलाउनु भएको छ त्यो चाहिँ हामीले बुझ्नु पर्यो। पावलले पनि थुप्रै कुरा गरेको जस्तो छ, मण्डली स्थापना, सुसमाचार प्रचार, तर सबैबाट उसले एउटै मात्र काम गरेको छ, होइन? उसले के भनेको छ, मलाई परमेश्वरले अन्य जातिहरूलाई सुसमाचार सुनाउनको निम्ति पक्राउनु भएको हो। म अन्य जातिलाई सुसमाचार सुनाउँछु, अन्य जातिलाई सुसमाचार सुनाउँछु भनेर मैले यात्रा गरेको हो। अन्य जातिलाई सुसमाचार सुनाउने क्रममा मण्डली स्थापना भयो। अन्य जातिलाई सुसमाचार सुनाउने क्रममा मेरो पत्रहरू लेखेँ। अन्य जातिलाई सुसमाचार सुनाउने क्रममा मैले सतावट भोगेँ। उसले जे पनि भोग्यो एउटा कामको लागि भोग्यो। परमेश्वरले मलाई यहुदीहरूलाई होइन, अन्य जाति गैर यहुदीहरूलाई सुसमाचार सुनाउनको निम्ति बोलाउनु भयो। म मेरो जीवन चाहिँ गैर यहुदीहरूलाई सुसमाचार सुनाउनेमा म फोकस गर्छु भनेर उसको जीवनमा चाहिँ त्यो एउटा काममा फोकस गर्दाखेरि उसले चाहिँ के गरेको छ, उसले चाहिँ के छ, सबै कामहरू उसले गर्न सकेको छ। मैले गर्नुपर्ने काम चाहिँ यहुदीहरूलाई होइन, गैर यहुदीहरूलाई सुसमाचार सुनाउनु। त्यसकारण उसको यात्रा भयो। कहाँ जाने? सुरुमा एसिया जान लागेको थियो, प्रभुले होइन तिमी एसिया नजाऊ, तिमी युरोप जाऊ। सबभन्दा पहिला गएको फिलिपीमा नै हो। अहिले यो पत्र लेख्दाखेरि रोममा छ होइन, फिलिप्पीमा गयो उसले। किन गयो? फिलिप्पीमा धेरै अन्य जातिहरू छ। कहाँ कहाँ एसिया माइनरमा गयो, सब ठाउँमा अन्य जाति भएको ठाउँहरू उसले गयो। ग्रिसमा गयो, कोरिन्थको मण्डलीहरू स्थापना गर्यो। उसको मनमा के छ? अब अरू सबै चेलाहरू यहुदीहरूकोमा मात्र गइरहेछ। हेर्नुहोस्, पत्रुस यहुदीकोमा मात्र गइरहेछ। तपाईँले यो प्रेरित 8 अध्यायमा हेर्नुहोस्, छरपष्ट भएका यहुदीहरूले चाहिँ अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र सुसमाचार सुनायो भनेर लेखाएको छ कि खासमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि थरी थरीका कामहरू गरेर व्यस्त भए पनि प्रभावशाली चाहिँ भइँदैन। तपाईँले 10वटा काम गर्नुहुन्छ होला, तपाईँ एकदमै व्यस्त बन्नुहुन्छ, जति धेरै काम त्यति धेरै व्यस्त हुन्छ, तर तपाईँ व्यस्त भयो भन्नेमा तपाईँ प्रभावशाली पनि छ भन्ने कुरा चाहिँ हुँदैन। कतिपटक हामी भन्छौँ नि, यो के हो होइन, उसको त काम पनि छैन फुर्सद पनि छैन भने जस्तो छ। काम नहुने मान्छेको फुर्सद पनि हुँदैन अरे, फेरि यता पनि छ उता पनि छ तर कतै पनि छैन। जब हामीमा फोकस हुन्छ भने हामी प्रभावशाली हुन्छ। तपाईँ र मलाई थाहा पाउनु पर्नेको चाहिँ this one thing I do, यो एउटा काम चाहिँ मैले गर्ने हो। अरू काममा सहायता गरौँला, अरू काममा म नाइ नै न अलिकति यसो गरौँला, तर मेरो फोकस चाहिँ यो हो। जब हामी एउटै कुरामा फोकस गर्छौँ भने हामी हाम्रो लक्ष्यमा केन्द्रित हुन्छौँ, होइन? तपाईँलाई चाहिँ म अगाडि बढ्नुपर्छ भनेको चाहिँ तपाईँलाई थाहा हुन्छ जब this one thing I do, परमेश्वरले मलाई यो एउटा कुराको लागि चाहिँ अगाडि बढ्नुपर्छ। मार्थाले प्रभु येशूले घरमा बोलाउँदाखेरि त्यही भने, मार्था मार्था तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, कति कुराको बाफरे तिम्रो चिन्ता हो, खाना पकाउने चिन्ता, सफा गर्ने चिन्ता, यहाँ मरियमको चिन्ता, होइन? किन व्याकुल हुन्छौ बेकारमा? एउटा कुरा छ आवश्यक कुरा, एउटा कुरा गरे पुग्छ, तिमी एक थोक खानेकुरा पकाए पुग्छ, होइन? त्यस्तो धेरै नै यताउता गरेर राख्नु पर्दैन। एउटा कुरा गरे पुग्छ, राम्रोसँग गर, थोरै गर, एउटा गर, राम्रोसँग गर। 10वटा गरेर यता पनि छैन उता पनि छैन नहो भनेर चाहिँ के गर्नुभयो प्रभु येशू ख्रीष्टले चाहिँ मार्थालाई चाहिँ भन्नुभयो। अनि हामीले पनि गर्नुपर्ने कुरा धेरै कुरामा होइन, तर हामीले चाहिँ के छ, एउटा कुरा प्रभुले मलाई दिनुभएको वरदान, प्रभुले मलाई दिनुभएको बोलावट, रिसोर्सेसहरू, मानिसहरू सब यसमा छ, म यो एउटा कुरामा चाहिँ अगाडि बढ्छु भन्ने कुरा चाहिँ हुनुपर्छ। अनि अहिले भने जस्तै पछाडिका कुराहरू, यो हामी धेरै मान्छे प्रभावशाली नभएको चाहिँ यो बिर्सन नसकेर हो, होइन? कतिवटा कुरा सम्झिन गाह्रो छ, कतिवटा कुरा बिर्सन पनि गाह्रो छ मान्छेलाई। हिब्रू 12:1 के लेखाएको छ? हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसँग दौडौँ। हर किसिमको बोझा, एक किसिमको बोझ छ र हाम्रो जीवनमा 10 किसिमको बोझहरू छ, सजिलै अल्झाउन सक्छ। तपाईँ यो गऱ्यो भने कहिले यो आएको छ, कहिले त्यो आएको छ, गर्नै पाइरहेको छैन। तर त्यसलाई पन्छाएर हाम्रो अगाडि परमेश्वरले मलाई यो कुराको निम्ति, पावलले त बिहा नै गरेन उसलाई पनि त बिहा गरेर मन लागेको थियो होला, छोराछोरी जन्माउनु मन लागेको थियो होला, म मरेपछि मेरो नाम राखिदियोस् भन्ने त उसलाई पनि रहर थियो होला। हामी कतिपटक हाम्रो छोराछोरीको ओहो पिर गरेर हामी सेवकै छोड्छौँ, विचार गर्नु छोराछोरी नहुनेहरू। त्यस कारणले गर्दाखेरि के छ हो त्यो भनेर व्यवस्था गर्ने भन्ने कुरा होइन, हामीले गर्नुपर्ने कर्तव्य गर्नुपर्छ, तर हाम्रो जुन कुराको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ त्यसमा हामी अगाडि बढ्नुपर्छ। प्राय हामी प्रभावशाली रूपमा काम गर्न नसक्नुको मुख्य कारण धेरै अल्झाउने कुराहरू, डिस्ट्र्याक्सनहरूले गर्दाखेरि हो। अहिले सबभन्दा ठुलो डिस्ट्र्याक्सन त हाम्रो मोबाइल फोन हो भइरहेछ होइन। हामी सुन्दै गर्दा पनि अहिले पनि हेरिरहेको होला होइन। हामीलाई अर्काको फोटो हेर्न मन लाग्छ होइन, ओहो उसले यो गरेछ, यो गरेछ, यो खाएछ, यो ठाउँमा गएछ। अनि यो सोसियल मिडियाले यति साह्रो डिस्ट्र्याक्ट गर्छ, मान्छे अरूले खाएको हेर्न पनि कस्तो रमाइ रमाइ हेर्ने रहेछ भने म छक्कै परेँ। खाएको मात्रै नै कचङ कच्याक कच्याक गरेर खाइरहेको हुन्छ है, खास त्यति रमाइलो पनि हुँदैन, कति त घिनलाग्दो गरेर खाइरहेको हुन्छ। तर हेर्ने मान्छे 100 जना लाइभ, 200 जना लाइभ होइन, त्यो स्टार दिने कतिजना मान्छे त त्यो एकदमै सेलिब्रेटी, इटिङ सेलिब्रेटीहरू छ रहेछ। ल कस्तो अचम्मको कुराहरू। अनि हामी चाहिँ त्यसो खाएको हेरेर, झगडा गरेको हेरेर, जोक गरेको हेरेर हामी चाहिँ आहा हाँसेर त्यतै हाम्रो जीवन बिताइरहेछौँ। हेर्नुहोस्, अल्झिने भने डिस्ट्र्याक्सन भने चाहिँ त्यो। अनि एकजना मैले फेसबुकमा हेरेँ जस्तो लाग्छ होइन, हामी कतिपटक चाहिँ यसरी मोबाइलमा हेर्दा यसो तल हेरेर बसिरहेको हुन्छौँ। हामी हेर्दा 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 तल हेर्दा यति साह्रो हाम्रो घाँटी बाङ्गेको हुन्छ, हामी कहिले पनि माथि हेर्नै नसक्ने अवस्थामा पुग्छौँ क्या खासमा। We cannot look up. माथिका कुराहरूमा मन लगाओ भनेर प्रभुले भनेको छ। प्रभु हाम्रो त घाँटी नै बाङ्गो भइसक्यो। कतिजना मान्छे खाल्डोमा खसेको छ बाटोमा हिँड्दा हिँड्दै पनि, गाडीले ठोकेर मरेकाहरू छन् होइन। विभिन्न विभिन्न कुराहरू रेलको उसमा खसेकाहरू छन् डिस्ट्र्याक्सन भएर। अनि त्यो चाहिँ हाम्रो वास्तविकता हो। अहिले 21औँ शताब्दीको वास्तविकता चाहिँ एकदमै गाह्रो छ होइन। सबै डिस्ट्र्याक्सन तपाईँको हातमा छ कि कहीँ जानु पर्दैन, तपाईँको हातमा यसो सानो मेसिनमा नै तपाईँको जिन्दगी बित्न सक्छ कि खासमा। त्यो एउटा चाहिँ हामीले त्यस्तोमा अल्झिएर चाहिँ हामी परमेश्वरको बोलावट हामी पुरा गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो सबैको हो, मेरो लागि पनि हो। मैले तपाईँहरूलाई भन्दै गर्दा मलाई चाहिँ म गर्दिनँ भनेर भन्ने, मेरो लागि पनि मैले वचन प्रचार गरेर आयो। अनि पछाडिका कुराहरू नबिर्सी अघि बढ्न सकिँदैन। पछाडि धेरै हेर्नेहरूका अगाडि हेर्नेहरूले अगाडिका कुराहरू नै देख्दैन के खासमा। तपाईँ पछाडि हेरिराख्नुहुन्छ भने तपाईँ अगाडि कुरै देख्नुहुन्न। हामी गर्नुपर्ने काम गर्दैनौँ, तर नगर्नुपर्ने कामहरूमा अल्झेर बसेका हुन्छौँ। किन गर्नुपर्ने कामले नगर्ने मान्छेले किन गर्दैन भन्दा उसले नगर्नुपर्ने काम चाहिँ गरिरहेको हुन्छ। मैले पनि प्रायः जसो मलाई पनि त्यस्तै हुन्छ, कतिवटा काम चाहिँ गर्नु नै पर्ने हुन्छ, म अर्को अर्को कुरा एउटा क्लास पढाउनु पर्ने हुन्छ, म अर्कै किताब पढेर बसिरहेको हुन्छ होइन। खास हिजो बेलुका पनि म अर्कै किताब पढेर बसिरहेको थिएँ खासमा, कति लामो समयसम्म चाहिँ। तर के छ भनेदेखि अनि ल भयो यो किताब इन्ट्रेस्टिङ भयो भने बन्द गरेर म यो पढ्छु भनेर चाहिँ गरेको खासमा चाहिँ। अनि यो चाहिँ एउटा प्रब्लम हो। गर्नुपर्ने काम किन हामी गर्दैनौँ भन्दाखेरि हामी नगर्नुपर्ने काम गर्नमा व्यस्त भइरहेको हुन्छौँ कि खासमा चाहिँ। तपाईँले नगर्नुपर्ने काम गर्नुहुन्छ भने गर्नुपर्ने काम गर्नमा तपाईँको समय हुँदैन, तपाईँको इनर्जी हुँदैन, तपाईँको रिसोर्सेस हुँदैन। किनभने नगर्नुपर्ने काम गर्दाखेरि तपाईँको समय पनि खेर गइरहेछ, तपाईँको रिसोर्सेस खेर गइरहेछ, तपाईँको शक्तिहरू खेर गइरहेछ। अनि तपाईँले गर्नुपर्ने काम गरेर थाकिसकेको हुन्छ, निन्द्रा लागेको हुन्छ, भोलि गर्छु भन्ने कुरा हुन्छ। बितेका कुराहरूमा नअल्झनुहोस् होइन, बितेका कुराहरूमा नअल्झनुहोस्, बितेको सफलतामा पनि नअल्झनुहोस्। पहिला म यस्तो राम्रो मान्छे थिएँ, यस्तो काम गरेको थिएँ होइन। हामी फेसबुकले हामीले रिमाइन्ड गराउँछ कि खास ती 5 वर्ष अगाडि यस्तो थियो भनेर, अनि हामी त्यहीँ भुल्छौँ, ल 5 वर्ष अगाडि त कस्तो राम्रो रहेछ, अहिले के भएको भनेर, ल अनुहार पनि मेरो कस्तो राम्रो रहेछ 5 वर्ष अगाडि होइन, ल अहिले के भएको, 4 वर्ष अगाडिसम्म यस्तो देख्ने रहेछ म, अहिले के भएको भन्ने हाम्रो मनमा के हुन्छ, हामी पछाडिका कुरामा अलि नयाँ फोटो पोस्ट गर्नै सक्दैन हामीले, किनभने हामी पुरानो फोटो सेयर गरिरहेको हुन्छौँ। 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि त्यो पोस्ट गर्नु हुँदैन भनेको होइन। मैले भन्नु खोजेको मतलब हाम्रो ध्यान त्यसमा मात्र गइरहेछौँ भनेदेखि हामी बितेको सफलतामा हामी बढ्ता फोकस छौँ भने अगाडि हामी सफल हुन सक्दैनौँ।
कतिजना मान्छे बितेको असफलताले गर्दा ए म त पहिला यस्तो भयो, अब त म कहिले गर्दिनँ भनेर नगर्नेहरू हुन्छ। बितेको समयमा गरेको गल्ती र दोषले गर्दाखेरि मलाई त कस्तो लाज भएको थियो पहिला, यस्तो नराम्रो भएको थियो, म कहिले गर्दिनँ, म पहिला यस्तो भयो त्यस कारण म अगाडि बढ्न सक्दिनँ भने बितेको समयमा को घमण्डको कुराहरू, पहिला यति ठुलो गरेको काम गरेको अब कसरी सानो काम गर्ने म, होइन? अब पहिला यस्तो हाकिम भएको, अब यो एसिस्टेन्ट भएर त के काम गरौँ, म गर्दिनँ भनेर। पहिलाको सफलता, पहिलाको घमण्डले हामीले अगाडि बढ्न चाहिँ के गर्छ, रोक्न सक्छ। अनि त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, थाहा पाउनुपर्छ। अनि प्रभु येशूले के भन्नुभयो लुका 9:62 आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य चाहिँ हुँदैन। होइन, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढिसक्नु भएको छ, तर तपाईँ के छ, पछाडि हेरेर बसिराख्नु भएको छ भने you are not fit for the kingdom of God. त्यो पछाडि मात्रै हेरेर बसिरहेको छ, कति हेरेर बसिरहेको थियो पछाडि, होइन? कति अल्झिएको त्यहाँ, त्यसलाई छोड, बिर्स, अगाडि बढ, अगाडि पनि छ, परमेश्वरमा भरोसा गर्नुहोस् न। तपाईँको पछाडि भन्दा तपाईँको अगाडि राम्रो छ भन्ने कुरा तपाईँको बिर्सन कहिले पनि नबिर्सनुहोस्। You are new every morning भन्छ। हरेक बिहान तपाईँ झन्झन नयाँ बन्नुहुन्छ कि खासमा चाहिँ तपाईँ झन्झन बुढो, झन्झन पुरानो, झन्झन डेट एक्सपायर भएको छैन त, याद गर्नुहोस्। तपाईँ झन्झन नयाँ बन्नुहुन्छ, परमेश्वरमा तपाईँ झन्झन प्रभावकारी बन्नुहुन्छ, झन् अगाडि बढ्नुहुन्छ। तपाईँको पास्ट भन्दा तपाईँको फ्युचर चाहिँ बेटर छ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। 25मा यस्तो भयो भने 26 अझ बेटर हुन्छ, त्यो कुरामा तपाईँले कहिले पनि नबिर्सनुहोस्। अब यहाँ पछाडिको काममा गर्दाखेरि यो एउटा चाहिँ एकदमै मैले थुप्रै थुप्रै चोटि एकदम देखेको छु कि हामी कसरी अल्झन्छौँ पछाडि कुराहरू भनेर, होइन? अनि कतिजना मान्छेहरूको चाहिँ के हुन्छ भनेदेखि कतिवटा हराएको सम्पत्ति हुन्छ कि उनीहरू, यो मेरो सम्पत्ति थियो हरायो, अब मलाई कुनै सम्पत्तिमा रहर छैन भन्नेहरू छ। कतिजना मान्छेको एउटा राम्रो जग्गा हुन्छ, बेच्छ अथवा अरूले लिन्छ, त्यसो उसको मन कतै कतै जाँदैन, त्यही जग्गामै बसिरहेको हुन्छ। कतिजना मान्छेको राम्रो घडी हुन्छ, हराउँछ अथवा अरूले लिन्छ, त्यसपछि अरू घडी किन्नै मन लाग्दैन उसलाई, होइन? हाम्रो सम्पत्ति, हाम्रो थोकहरूमा हामी एट्याच भन्छ कि त्यो चाहिँ एट्याचमेन्ट भन्छ। त्यो चाहिँ हामी यति साह्रो एट्याच हुन्छौँ कि अरू केही पनि मन पर्न छोड्छौँ हामी। कतिजना व्यक्तिहरू त्यस्तो हुन्छ, कतिजना तपाईँ परमेश्वरले कतिजना मान्छेहरू दिनुहुन्छ तपाईँको जीवनमा, होइन? अनि त्यो व्यक्तिहरूमा हामी यसरी एट्याच हुन्छौँ, त्यो व्यक्तिले छोडेर गइसकेपछि, त्यो व्यक्ति कहाँ पुगिसकेपछि, बितेर गइसकेपछि पनि हामी त्यो व्यक्तिकैमा गुमाएकोमा हामी हाम्रो सारा जीवन चाहिँ के गरिरहेका हुन्छौँ, त्यही व्यक्तिलाई सम्झेर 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 बिताइरहेका हुन्छौँ। त्यो व्यक्तिलाई हाम्रो दिमागबाट निकाल्न कहिले पनि सक्दैन। प्रभु धन्यवाद, त्यो व्यक्तिलाई तपाईँले मलाई यति समयको निम्ति दिनुभयो, म तपाईँलाई धन्यवाद दिएर म अगाडि बढ्छु भने हामी किन अगाडि बढ्न सक्दैन? किनभने त्यो व्यक्तिले हाम्रो दिमागमा बिहान उठे पनि उही झझल्को, बेलुका सुत्दा पनि उही झझल्को, दिउँसो पनि त्यही, अनि होइन हरेक काममा त्यही, वा त्यो व्यक्ति हुँदा यसरी गर्थ्यो, त्यो व्यक्तिले यस्तो गर्थ्यो, त्यो व्यक्तिले यसरी सहायता गर्थ्यो, त्यही व्यक्तिको वरिपरि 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 भएर हाम्रो अहिलेको जीवन चाहिँ के हुन्छ, हामी जिउन छोड्छौँ कि। अनि विशेष यो चाहिँ हामीले हाम्रो नजिकको मान्छे गुमाउँदाखेरि चाहिँ यस्तो हुन्छ। कति आमाहरूले आफ्नो छोराहरू गुमाउँदा यस्तो हुन्छ, कति श्रीमतीहरूले आफ्नो श्रीमान गुमाउँदाखेरि हुन्छ, श्रीमानले श्रीमती गुमाउँदाखेरिहरू यस्तो हुन्छ, आमा बुवाले आफ्नो छोराछोरी गुमाउनु गाह्रो छ। तर परमेश्वरलाई धन्यवाद, प्रभु तपाईँले मेरो त्यो छोरा छोरी दिनुभयो, थोरै समय दिनुभयो, तर त्यो एउटा मिनिङफुल थियो, म धन्यवाद दिन्छु भनेर, तर म अगाडि बढ्छु भनेर हामी अगाडि बढ्नुपर्छ क्या। पछाडिको कुराहरूमा त्यसैमा एट्याच भएर बसिराख्नु हुँदैन। कतिवटा सम्बन्धहरू हुन्छ हाम्रो, कतिजनासँग एकदम नजिकको सम्बन्ध हुन्छ, त्यो सम्बन्ध पछि नहुन सक्छ, होइन? सबैजनासँगको सम्बन्ध हाम्रो एउटै भइराख्दैन। अनि त्यो सम्बन्धहरूलाई पनि बिर्सन सक्नुपर्ने, त्यो सम्बन्धले गर्दा तपाईँ अगाडि बढ्न नसकेको हुन्छ। अनि म के भन्न चाहन्छु भनेदेखि अगाडि बढ्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँको भोलि चाहिँ तपाईँको हिजोभन्दा चाहिँ असल गर्नुभएको छ। के तपाईँ यो कुरामा विश्वास गर्न सक्नुहुन्छ? होइन? परमेश्वरमा विश्वास गर्ने भने त प्रभु तपाईँले मलाई हिजो एउटा ब्युटिफुल यस्टरडे दिनुभयो, तर tomorrow is more beautiful, I trust in you. म तपाईँले दिने भोलिमा म विश्वास गर्छु भनेर हामी चाहिँ के गर्छौँ, प्रभुलाई धन्यवाद दिएर हामी स्वतन्त्र हुनुपर्छ कि खासमा चाहिँ।
अनि एउटा मलाई चाहिँ उदाहरण दिनु मलाई, मैले यो हिन्दू धर्म बुद्ध धर्म पढाउँदाखेरि विद्यार्थीहरूले एउटा उदाहरण दिन्थेँ। यो बुद्ध धर्मबाट पनि कहिलेकाहीँ हामी सिक्न सक्छौँ क्या खासमा चाहिँ होइन। यहाँनिर एउटा पिक्चर छ, मैले मेरो क्लासमा चाहिँ भिडियो देखाउँथेँ यसको। यो बुद्धिस्टहरूमा चाहिँ यो मण्डला बनाउने भनेर भन्छ होइन। यो जुन यहाँ सानो पिक्चर छ यो मण्डलाको पिक्चर हो। अनि यो मण्डला चाहिँ उनीहरूले के बनाउनलाई यो एक महिना लाग्न पनि सक्छ, एक हप्ता लाग्न पनि सक्छ होइन, एकदम गाह्रो छ। 4 वर्ष उनीहरूको एकदमै ट्रेनिङ लिनुपर्छ अरे उनीहरूले 4 वर्ष अध्ययन गरेर। यो चाहिँ आर्ट हो, यस्तो आर्ट, त्यो क्रिस्टललाई पाउडर बनाएर सानो त्यो पाइप जसमा टक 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 गरेर उनीहरूले बनाउँछ क्या। यो हाम्रो नेपालको थाङ्का बनाएको जस्तो होइन, थाङ्का पनि एउटा मण्डला हो, तर थाङ्काको कुरा गरे होइन। यो चाहिँ यो क्रिस्टलको पाउडरले बनाउँछ उनीहरूले यो चाहिँ होइन। तपाईँले यो मण्डला त इन्टरनेटमा पछि हेर्नुभयो भने हुन्छ। अनि यति गाह्रो हुन्छ बनाउन, यति मेहनत गर्छ उनीहरूले होइन, यस्तो क्वालिफाइड आर्टिस्टले बनाउँछ कि यो मण्डला चाहिँ। अनि यहाँनिर विभिन्न कुराहरू बनाउँछ होइन, ठ्याक्क कस्तो राम्रो सुन्दर हुन्छ। अनि तर के गर्छ थाहा छ उनीहरूले, त्यो अनि त्यो बालुवा जस्तो भयो भने उनीहरूले स्वात्त उनीहरूले चाहिँ मेटिदिन्छ कि त्यो उनीहरूले। अनि मैले त्यो जब फिल्म, ओहो यस्तो दुःख गरेको किन तिमीले भत्काएको? अनि यो बुद्धिस्टले के सिकाएको छ, डिट्याचमेन्ट सिकाउने। तिमीलाई एकदमै सुन्दर चिज दिँदाखेरि तिमीले गुमाउन पनि सिक्नुपर्छ कि त्यसलाई अब यो बालुवालाई नचलाऊ भनेर राखिराखेर हुँदैन, तर के गर्नुपर्छ, यसलाई तिमीले हटाउन सिक्नुपर्छ। एकदमै ब्युटिफुल कुरा हो, थोरै समयको लागि रमाइलो गर, तर यसलाई के र अब यसलाई बिगार भनेर। डिस्ट्रक्सन अफ मण्डला चाहिँ एकदमै एउटा इन्साइटफुल कुरा बुद्धिज्ममा चाहिँ सिकाउँछ क्या खासमा चाहिँ। बनाउन यति मेहनत गरेर बनाउँछ, तर बनाउन सिधेको केही समय उनीहरूले त्यसलाई भत्काउँछ क्या। त्यसपछि किन त्यो गरेको भनेर भन्दा मान्छेले डिट्याचमेन्ट सिकाउन राई, तिमीहरू चाहिँ यसमा अल्झिएर नबस, यो नै चाहिन्छ, यो मेरो हो भनेर यसलाई एकदमै कसिएर समातेर नबस, यसलाई चाहिँ छोड्न सिक, ब्युटिफुल कुराहरूलाई छोड्न सिक, महँगो कुराहरूलाई छोड्न सिक, असल कुराहरूलाई छोड्न सिक। अनि यसको ठिक उल्टामा चाहिँ के छ, होल्डर्स भन्ने हुन्छ। कतिजना मान्छेहरू के पनि छोड्न सक्दैन, एउटा प्लास्टिकको झोला पनि छोडेर मलाई भोलि काम लाग्छ भनेर राख्नेहरू हुन्छ। मेरो फोटो गएछ होइन यो। आज मेरो कम्प्युटर अलिक स्लो भइरहेछ, किन थाहा छैन। नयाँ साल सुरु गर्न अलिक गाह्रो भइरहेछ जस्तो। यहाँ भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि यो एकदमै अब फरक फरकबाट फरक फरक इन्साइटहरू हामीले लिनुपर्ने हुन्छ कि खासमा। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो डिस्ट्रक्सन अफ मण्डला चाहिँ एउटा एकदम महत्त्वपूर्ण पाठ हो हाम्रो लागि। हामी कति एट्याच हुन्छौँ संसारका थोकहरूमा, संसारका चिजहरूमा, संसारका व्यक्तिहरूमा, संसारका सम्बन्धहरूमा, यसरी हामी टाँसिन्छौँ। हामी त्यसपछि प्रभुलाई समेत छोड्छौँ कि हामी मान्छेहरू, हामी अगाडि बढ्न नै छोड्छौँ हामी। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ हामी भुल्छौँ। अनि अर्को एउटा इक्जाम्पल मैले दिन खोजेँ यहाँनिर। एउटा म पढ्दै गर्दाखेरि प्रिन्सटन सेमिनारीमा पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा आइएसआई भन्ने संस्था छ कि इन्टरनेसनल स्टुडेन्ट्स इन्क भन्ने। अनि त्यो इन्टरनेसनल विद्यार्थीहरू चाहिँ भोलिन्टियरहरू हुन्थ्यो। त्यो भोलिन्टियरहरूले चाहिँ के गर्थ्यो, भोलिन्टियरहरूले चाहिँ इन्टरनेसनल विद्यार्थीलाई सहायता गर्ने र अनि मेरो गाडीमा ओइल चेन्ज गर्नु पऱ्यो भने त्यो साथीले सित्तैमा गरिदिन्थ्यो कि खासमा। अनि उसले मलाई ओइल चेन्ज कसरी गर्ने भन्ने पनि सिकाएको थियो, टायर चेन्ज गर्ने कसरी भन्ने सिकाएको थियो होइन। अनि एकचोटि म उसकोमा जाँदाखेरि यो ओइल चेन्ज गर्न गएको थिएँ। अनि ओइल चेन्ज गर्न जाँदा मेरो अर्को एउटा टायरको एउटा अर्को सामान पनि बिग्रिएको थियो। अनि उसको घरबाट त्यो के भन्छ गाडीको सामान किन्ने ठाउँ चाहिँ करिब करिब 25 मिनट 20-25 मिनट टाढा थियो कि, एकदम लामो थियो। अनि हामी जानासाथ सबभन्दा पहिला त्यहाँ पसलमा जान्छौँ हामी दुवैजना। अनि उसले के के सामान किन्छ होइन, अनि म पैसा तिर्छु, अनि त्यो उसले हामी सबै सामान लिएर आउँछौँ। अनि त्यसपछि उसले रिपेयर गर्छ र म गाडी लिएर जान्थेँ होइन, त्यो गर्थेँ। अनि एक दिन त्यसरी जाँदाखेरि चाहिँ हामी किन्न गयौँ होइन, त्यो गाडीको त्यो एकदम रोटर भन्ने नै बिग्रेको थियो कि त्यो एकदम कतिजनाले बुझ्नुहुन्छ होइन। अनि त्यो गएर किन्न गयौँ। अनि उसले हामी 20-25 मिनट त्यहाँ गयौँ, किनेर ल्यायौँ, त्यसरी बनाउन थाल्यो। अनि उसले फिक्स गर्दै गर्दा उसले अचानक के थाहा पायो भनेदेखि उसले एउटा सामान चाहिँ किन्न बिर्सेछ। उसले एउटा सामान किन्न बिर्सेछ र अब त्यो सामान बिर्सेको कारणले गर्दाखेरि उसले जति पनि काम गर्यो त्यो उसले 1.5 घन्टा 2 घन्टा उसले दिइसक्यो, त्यो सबै फेरि गर्नुपर्ने भयो। र अब के गर्ने भन्ने जस्तो भयो। अनि मैले चाहिँ के सोचेको थिएँ, अब गर्दैन त्यसो भयो नगरौँ छोडिदिउँ, के भन्छ यत्रो मेहनत गर्यो सबै ऊ भयो, अब अर्को दिन म आउँला भनेर भन्ने विचार गरेको थिएँ। उसले चाहिँ के गर्यो, उसले सबै त्यो 1.5 घन्टा भयो भने उसले सुई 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 निकाल्यो गर्यो जाम भन्यो। उसले फेरि गएर चाहिँ उसले के गर्यो, किनेर लिएर आएर फेरि अर्को समयमा दियो कि उसले रिस्टार्ट गर्यो। म चाहिँ एकदमै इम्प्रेस परेको थिएँ, बाफ्रे उसलाई त ला कस्तो बिर्स्यो भने उसले गरेन, उसले खुरुक्क त्यो सम्झिना साथ उसले उसको काम सबै नै उसले त्यो निकालेर उसले खुरुक्क गएर फेरि गएर किनेर उसले रिस्टार्ट गर्यो कि। अनि मलाई लागेको चाहिँ म भए गर्दिनँ थिएँ, म भए गर्न मेरो गर्ने मेरो यस्तो मेहनत गरेको यति धेरै दुःख गरेको अब भयो नगरौँ भने म भए छोडिदिन्थेँ। तर उसले चाहिँ के गरेन, उसले छोडेन। रिस्टार्ट गर्न सक्नुहुन्छ तपाईँले तपाईँको काम। हामी काम गरेको गरेको ला एउटा बिर्सेछ भने त्यसपछि हामी छोडिदिन्छौँ। कतिपटक बिर्सेको कुराहरू, महत्त्वपूर्ण बिर्सेको कुरालाई चाहिँ हामी रि गर्न पनि सक्नुपर्ने हुन्छ भनेदेखि कतिवटा कुराहरू चाहिँ के छ, हाम्रो डिट्याचमेन्ट गर्दै अगाडि बढ्ने हो भने तपाईँ पछाडिबाट डिट्याच हुनैपर्छ के। अनि मेरो यो प्रार्थना छ तपाईँहरूको निम्ति होइन, किनभनेदेखि कतिपटक तपाईँहरू एकदमै पछाडि कुरामा अड्केर बसिराख्नुहुन्छ, नअड्किनुहोस्। तपाईँको tomorrow year is much better, much beautiful than your yesteryear. तपाईँको हिजोको वर्षभन्दा तपाईँको भोलिको वर्ष चाहिँ अझ सुन्दर छ भन्ने कुरामा तपाईँले परमेश्वरमा विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। पावलले पनि के सोचेको छ, उसको त पहिलाको जीवन उसले के भने म यसलाई त रड्डी टोकरीमा फाल्ने सोध्छु भनेर भन्यो। किन भन्यो? किनभने उसको ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानासँग जोड गर्छु। तपाईँको अगाडि के छ? प्रभु येशू ख्रिस्टमा पाइने स्वर्गीय बोलावट छ, स्वर्गीय इनाम छ, स्वर्गीय पुरस्कार छ, स्वर्गीय उत्सव छ। Heavenly things are there in front of you. तपाईँको अगाडि स्वर्गीय कुरा छ भने पछाडि चाहिँ अर्थली थिङ्स, पृथ्वीका कुराहरू चाहिँ पछाडि छ। त्यसकारण पृथ्वीका थोकहरूलाई बिर्सन, पृथ्वीका थोकहरूलाई छोड्न तपाईँले गाह्रो नमान्नुहोस्। यदि तपाईँ पृथ्वीका थोकहरूलाई समातिराख्नुहुन्छ भने तपाईँ कहिले पनि स्वर्गीय कुरामा अगाडि बढ्न सक्नुहुन्न। पावल संसारिक रूपमा हेर्ने हो भने साह्रै दुखी मानिस देखिन्थे, जो दुःख सतावट र झ्यालखाना जीवन बिताउँदै थिए। तर परमेश्वरको दृष्टिमा पावल ठुलो पुरस्कारको योग्य थिए। बिहा गरेको छैन, परिवार छैन, छोरा छैन, छोरी छैन, श्रीमती छैन, झ्यालखानभित्र बसेर बसिरहेछ, झोला बोकेर लुकुर लुकुर हिँडेर बसिरहेछ। उसले त्यहाँ पिटेको छ, उसले लुगा च्यातिदिएको छ, शरीरभरि घाउ नै घाउ, डामै डाम छ, अनुहारमा पनि रगत बगेर खोटहरू छ। तर परमेश्वरको नजरमा ऊ एउटा महान व्यक्ति छ। हामी सेवा गर्दा दुःख सतावटको सामना गर्नुपर्ने हुन्छ, तर यदि हामीले स्वर्गीय बोलावटमा ध्यान दिएका छौँ भने सबै परिस्थितिहरूमा हामी अघि बढ्नु कुनै समस्या हुँदैन। त्यसकारण तपाईँको नजर कहाँ छ? पछाडिका कुराहरूमा छ भनेदेखि त तपाईँ अगाडि बढ्न सक्नुहुन्न होइन, अब प्रार्थना गर्नुपर्ने हुन्छ। तर तपाईँले अगाडि राख्नुभयो भने चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पछाडिको कुरालाई बिर्सनु भयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रार्थना, हाम्रो आइएनएसएलजीको प्रार्थना के छ, हामीहरू सबै पास्टर अगुवाहरू होइन, कतिपटक हाम्रो मण्डलीमा पनि समस्याहरू आउँछ, मण्डली फुट्न सक्छ, कतिजना हामीलाई मनपर्ने अगुवाहरूले छोडेर जान सक्छ होइन, कतिवटा कुराहरू मन भाँचिन सक्छ, तर तपाईँ अगाडि बढ्नुहोस् के। Your tomorrow is better than your yesterday. तपाईँको हिजोभन्दा तपाईँको भोलि अझ असल छ भन्ने कुरामा परमेश्वरमा चाहिँ विश्वास गर्नुहोस्। अनि यहाँनिर के छ, हिब्रू 11 अध्यायमा चाहिँ के छ, त्यो मान्छेहरूले किन अगाडि बढ्न सक्यो, किन अगाडि बढिराख्न सक्छ भनेदेखि तपाईँको नजरमा स्वर्गीय इनाम अगाडि छैन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वरले तिनीहरूलाई परमेश्वर भनी पुकार्न शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। परमेश्वरले तपाईँको निम्ति तयार पार्नुभएको छ भन्ने कुरामा कहिले पनि शङ्का नगर्नुहोस्। हाम्रो लक्ष्य सेवकाईमा सुख सुविधा, धनी हुने, नाम कमाउने वा व्यक्तिगत रूपमा सफलता पाउने होइन, ठुलो चर्च बनाउने पनि होइन।
हाम्रो लक्ष्य ख्रिस्टको स्वरूपमा बनिँदै जाने हो, विश्वास योग्यतामा बढ्दै जाने हो, परिपक्व विश्वासी हुने हो, परिपक्व अगुवा हुने हो। हामी अस्थायी कुराहरूतिर होइन तर अनन्तको कुराहरूमा मन लगाउने हो। हामी दोस्रो कोरिन्थी 4:18 के लेखेको छ? हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। अनि त्यो कुरामा, अनन्तको कुरामा हामी हेरेर अगाडि बढेका छौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण यो 2026मा हाम्रो प्रार्थना, मेरो प्रार्थना, मेरो निम्ति, हामी सबैको निम्ति चाहिँ हामी अगाडि बढ्न सकेको होस् र हामीलाई पछाडिका कुराले चाहिँ नअल्झाएको होस्। हुन्छ, धन्यवाद। म यति नै राख्छु।